भक्तपुर दरबार स्क्वायरमा एकदमै भव्य देखिन्छ नि त्यो पाँच तले न्यातपोल मन्दिर। हेर्दैमा कस्तो अचम्म लाग्ने, तर यो खालि इँटा र काठले बनेको संरचना मात्रै होइन नि। यसभित्र त कति कथाहरू छन्, गहिरो आस्था छ अनि एउटा अनौठो रहस्य पनि।
हो, आज हामी त्यही रहस्यको अलिक गहिरेर कुरा गर्दैछौँ। खास गरी त्यो मध्यरातमा मन्दिर वरिपरि सुनिन्छ भनिने एउटा रहस्यमय आवाज।
लुकुलुकु आवाज भन्छन् नि, मतलब कोही लुकेर वा सुस्तरी हिँडे जस्तो। यो आवाज कसको हो, किन सुनिन्छ होला? खै आज हामीसँग जे जति स्रोतहरू छन् नि, त्यसकै आधारमा यसको इतिहास, यो रहस्य अनि स्थानीय विश्वासबारे अलि खोतल्ने प्रयास गरौँ है त।
ल, सुरुमा त अलिकति इतिहास हेरौँ न। यो भव्य मन्दिर कसले कहिले बनाएको?
विसम 1855मा राजा भूपतेन्द्र मल्लले बनाउन लाउनु भएको रे। त्यो बेलाको सबभन्दा अग्लो पाँच तले मन्दिर। अनि अचम्म के भने नि, यतिका वर्ष भयो, कति भुइँचालो गयो होइन?
हो नि, कति ठूला भुइँचालोहरू गए।
तर यो मन्दिर आजसम्म कसरी उस्तै छ, यो आफैमा पनि एउटा चासोको कुरा हो।
साँच्चै नै। र यसको पछाडि गहिरो धार्मिक विश्वास जोडिएको छ के। मन्दिरमा एकदमै शक्तिशाली देवी सिद्धि लक्ष्मी हुनुहुन्छ। उहाँलाई सम्पत्ति शक्तिको प्रतीक मात्रै होइन कि भक्तपुर नगरकै मुख्य संरक्षक देवी मानिन्छ। स्रोतले भन्छन् नि, स्थानीयहरू त मन्दिरको यो अटलता, मतलब यो नभत्किनुलाई देवीकै अलौकिक शक्तिको प्रमाण मान्छन्। यो खालि इन्जिनियरिङको कमाल मात्रै होइन, देवीकै शक्तिको बल हो भन्ने गहिरो आस्था छ उनीहरूमा।
ए, कस्तो रोचक कुरा। ल, अब त्यो रहस्यमय आवाजतिर लागौँ न त। स्रोतहरूमा के लेखा छ भने, रात छिप्पिएपछि अलि सुनसान हुँदा, झन चन्द्रमा लागेको रातमा त मन्दिर वरिपरिको त्यो ढुङ्गा बिछ्याएको ठाउँमा कोही हिँडे जस्तो आवाज आउँछ रे। मतलब प्रष्टै पाइला चालेको जस्तो लुकुलुकु आवाज। तर
तर खोज्दा कोही भेटिन्न।
हो, कोही पनि देखिन्न रे। यसले त झन कौतूहल बढाउँछ होइन त?
हो त नि। अनि ठ्याक्कै यहीँनिर स्थानीय विश्वासको कुरा आउँछ। भक्तपुरका मान्छेहरू के भन्छन् भने, यो कुनै भूत प्रेत वा त्यस्तो केही होइन। स्रोतहरूका अनुसार उनीहरू यसलाई देवी सिद्धि लक्ष्मी स्वयंको अदृश्य उपस्थितिको सङ्केत मान्छन्। यो आवाजले के जनाउँछ भने देवी रातको समयमा पनि नगरको रेखदेख गरिरहनु भएको छ। यही शक्तिले भक्तपुरलाई कति विपत्तिबाट जोगाएको छ भन्ने मान्छेहरूको विश्वास छ। यो आवाज मात्रै होइन कि उनीहरूको आस्थालाई जीवित राख्ने एउटा माध्यम जस्तो बनेको छ।
ए, अनि स्रोतमा एकजना स्थानीय बुढा मान्छेको अनुभव पनि रहेछ नि। उहाँले आफ्नो बच्चा बेलाको कुरा सम्झिनु भएको रहेछ। राति साथीहरूसँग घर फर्किँदा अरे न्यातपोल नजिक त्यस्तै आवाज सुनेको, तर डरले फर्केर हेर्न चाहिँ सक्नु भएनछ।
हो, त्यस्तो अनुभव।
उहाँले के भन्नुभएको छ भने, त्यो डर मात्रै थिएन रे क्या, देवीप्रतिको त्यो गहिरो सम्मान पनि मिसिएको थियो रे। त्यो आवाजलाई देवीकै शक्तिको रूपमा लिएको अनुभव निकै मार्मिक लाग्यो मलाई त।
हो, र त्यो अनुभवले मन्दिरप्रतिको श्रद्धा कति छ भन्ने देखाउँछ। अनि अर्को एउटा कुरा नि, स्रोतमा एउटा खै नलेखिएको नियम जस्तो, चेतावनी जस्तो कुरा पनि छ।
ए हो र, के रहेछ?
भनिन्छ कि अनुमति बिना मध्यरातमा मन्दिर क्षेत्रमा पस्यो भने वा अनावश्यक चलखेल गर्यो भने त्यो देवीको शक्तिले असर गर्छ भन्ने विश्वास छ।
कस्तो असर?
कसैलाई ज्वरो आउने, कसैको निद्रा हराउने अनि कसैले अनौठो सपना देख्ने यस्तो कुराहरू हुन सक्छन् भन्छन्।
ए, त्यसैले होला है राति त्यो क्षेत्र एकदम शान्त हुने।
हो, त्यसैले पनि रातिको समयमा न्यातपोल वरिपरि एकदम शान्त मौन हुन्छ। यो दिनमा दर्शन गर्ने पवित्र ठाउँ भयो, तर रात परेपछि चाहिँ त्यो ठाउँ देवीकै अदृश्य शासनमा रहन्छ भन्ने मान्यता एकदम गहिरो छ।
त्यसो भए सबै कुरा जोडेर हेर्दा त न्यातपोल खालि एउटा ढुङ्गा र काठको ऐतिहासिक संरचना मात्रै रहेन रहेछ। यो त भक्तपुरको जीवन्त आत्मा जस्तै भयो। इतिहास, वास्तुकला, देवीप्रतिको आस्था अनि त्यो नसुल्झिएको रहस्य सबै एउटै धागोमा उनिएको जस्तो। त्यो लुकुलुकु आवाज सायद त्यही आस्था र रहस्यको प्रतिध्वनि पो हो कि?
पक्कै पनि हुन सक्छ। अनि स्रोतहरूले हामीलाई एउटा प्रश्न सोधेर छोडिदिन्छन् कि प्रश्न कस्तो भने, यदि कोही मध्यरातको त्यो एकदमै सन्नाटामा चन्द्रमा टलक्क टल्केको बेला न्यातपोलको नजिकै पुग्यो भने त्यहाँ कस्तो खालको अदृश्य तर शक्तिशाली उपस्थितिको अनुभव होला?
यो प्रश्नले न्यातपोलको रहस्यलाई झनै गहिरो बनाइदिन्छ अनि अझै खोजी गर्न मन लाग्ने बनाउँछ।